मैले त यहाँ त यो मास त कसम मैले पहिलोपटक होला यस्तो देखेको त। मेरो बा के गर्ने, म त अलि आत्तिन्छु कि फेरि। कताबाट सुरु गरौँ, म जताबाट मलाई बढी हुटिङ आउँछ म त्यतैबाट सुरु गर्ने हो। यताबाट आयो कि यताबाट आयो? मेरो बा, ल ल म बा हिजो मात्रै एउटा घटना हामीले लगभग सबैलाई थाहा छ, अस्तिको घटना हो साथी। एउटा बुवाले परदेशमा गएर आफ्नो सन्तानको लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो परिवार, देश, समाज सबैको लागि कति सपना बुनेर परदेश गएको हुन्छ। अनि अन्त्यमा देख्नुभयो वास्तवमा सोचेको जिन्दगी छैन नि होइन, छ र। अब मलाई ऊ त नानी कस्तो मन पराएको छ, मन पराएको छ भने के गर्ने, पाइँदैन कर्ममा लेख्न, कहिले के मिल्दैन भन्छन्, कहिले के मिल्दैन, यस्तै जिन्दगी। सोचेको जिन्दगी पटक्कै छैन। अब मलाई ऐश्वर्या राई मनपर्छ, के गर्ने, मन परेर भएन, अर्कैको धन पऱ्यो भने जस्तै हो होइन। यहाँ भर्खर नानीहरूले यसो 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 गर्दा अब के गर्ने, मलाई पनि त मन छ नि त्यो गर्ने, के गर्ने, यस्तै हो जिन्दगी। सोचेको जिन्दगी छैन। जे होस्, जता जे जस्तो भए पनि सोचेको जिन्दगी कसम कसैको पनि छैन। आहै बटौलीको हाट बजारमा आए, हिर्किने हाट बजारमा आए, आए। भोलि तारिक देऊ न माझी दाइ, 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 भोलि तारिक देऊ न। एकचोटि फेरि सबैजना आज मायालीको दिन हो, आज मायालीको दिन हो, मलाई मन परेकी तिमी हो।
त्योभन्दा छिटो सचिवालय अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरलाई हजुरको छोराले सचिवालय अगाडि पर्खिरहनु भएको छ। आदरणीय।
गर्दछौँ। आदरणीय समृद्धि थापा स्मारिका कुँवर, हजुरहरू जहाँ गए पनि हुनुहुन्छ, कृपया छिटोभन्दा छिटो सचिवालय अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरलाई हजुरको मम्मीहरूले खोजिरहनु भएको छ। धन्यवाद। साथै सुधीर खड्का, हजुर जहाँ गए पनि हुनुहुन्छ, कृपया छिटोभन्दा छिटो सचिवालयमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै देख्नुहुने महानुभावहरूले सुधीर खड्कालाई सचिवालयमा ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले खैरो कलरको ज्याकेट लगाउनु भएको छ। धन्यवाद।
चर्चित कार्यक्रम सञ्चालक किमा तिम्रै हो भन सुर्दी मार्दै मार्दै, ओइ सुर्दी मार्दै मार्दै। यो गीत गाउनुभन्दा पहिला रमरमाउटी गाउँछु, रमरमाउटी लगाइदिनुहोस्। ओके ल, रमरमाउटी तिम्रो रूपे गाउँती। ल है, ल है, एकचोटि सबैजनाको हात माथि। पूर्व पश्चिम उत्तर दक्षिण घुमे चारै दिशा, पूर्व पश्चिम उत्तर दक्षिण घुमे चारै दिशा, तिम्रो अघि फिक्का लागे मलाई मोनालिसा, रमरम मारौती तिम्रो रूपै करौती, तिम्रो रूपै करौती, तिम्रो रूपै करौती, तिम्रो रूपै करौती, रूपै करौती, तिम्रो रूपै करौती। राम्रो लाग्यो? फेरि गाउने हो कि जाने हो कि छुटिने हो? अझै गाउने? ओके हो, यस्तै यस्तै खुसी चाहन्छु म, यस्तै रमाइलो चाहन्छु, यस्तै हर्षित भएको देख्न चाहन्छु सारा नेपाली। किन भन्दाखेरि कहिले कोरोनाले हामीलाई महामारीले सताउँछ, कहिले भूकम्पले सताउँछ, कहिले नाकाबन्दी जस्ता चिजहरूले सताउँछ, अनेकौँ समस्या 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 हाम्रो हुने गर्छ हाम्रो जीवनमा। जीवन भनेको यथार्थमा बाँच्न पर्छ, यथार्थ वास्तविकमा बाँच्न सक्नुपर्छ, यानि कि यो होइन कि काल्पनिकमा जिउनुहोस्। किनकि यहाँ त अझै कति धेरै दुःख गर्नु छ, कति धेरै सङ्घर्षहरू गर्नु छ, कति धेरै सपनाहरू बुन्नु छ, कति धेरै रहरहरू सजाउनु छ।
यही हो जीवन, कहिले दुःख कहिले सुख। यस्तै यस्तै परिवेशलाई बनाएर एउटा गीत बनाएको थिएँ। डालीमा सुगार मैना छ, सोचे झैँ जिन्दगी, सोचे झैँ जिन्दगी, सोचे झैँ जिन्दगी। हो, वास्तवमा छैन कसैको पनि जिन्दगी, न तपाईँको न मेरो, न हाम्रो मन्जु दिदीको, न यता हाम्रा गायिका दिदीबहिनीहरूका, कसैको पनि छैन जिन्दगी। त्यही भएर जतिन्जेल बाँचिन्छ, विशेष त यता आमाहरू हुनुहुन्छ, यता बुवाहरू हुनुहुन्छ, जति दुःख भए पनि जति पीडा भए पनि खुसी भएर बाँच्नुहोस्, बाँकी सब देवताले भगवान्ले लेखेर राखेको हो कि होइन? हिजो मात्रै एउटा घटना हामीले लगभग लगभग सबैलाई थाहा छ, अस्तिको घटना हो सायद। एउटा बुवाले परदेशमा गएर आफ्नो सन्तानको लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो परिवार, देश, समाज सबैको लागि कति सपना बुनेर परदेश गएको हुन्छ। अनि अन्त्यमा देख्नुभयो नि हो। त्यही भएर जिन्दगी केही पनि रहेनछ, बास दुई दिनको जिन्दगी हो, जति सक्दो खुसी भएर बाँचौँ, कसैलाई दुःख नदेऊ। सोचे चाहिँ जिन्दगी त्यसै गाएको होइन मैले, हो कि होइन? हो, त्यही भएर कसैले पनि धनको घमण्ड नगरौँ, रूपको घमण्ड त गर्दै नगरौँ। जिन्दगी भनेको एकदमै सरल भएर जिउनुपर्छ भन्ने मात्र हो। बास बिहान उठ्दा एक छाक खाना पाइयोस्, साँझ सुत्दा एक छाक खाना पाइयोस्, यहीमा जिन्दगी आनन्द छ। त्यही भएर जति सक्दो रमाउनुहोस्, जति सक्दो खुसी बन्नुहोस्। वास्तवमै सोचे जाए जिन्दगी, फेरि सोचे जाए जिन्दगी पटक्कै छैन है, पटक्कै छैन। ओके, यही गीत लगाइदिनुहोस्। डालीमा सुगार मैना छ, सोचे जाए जिन्दगी रहेनछ। यो गीत गाउँछु विशेष केटीहरूको लागि। डालीमा कसरी घुम्दै जान्छु म? रातो सारी फुल बुट्टा भरेको भरेको, डालीमा सुगार मैना छ, डालीमा सुगार मैना छ, डालीमा सुगार मैना छ, डालीमा सुगार मैना छ। तिमीलाई साह्रै मन परेको परेको, सोचे झैँ जिन्दगी, सोचे झैँ जिन्दगी, सोचे झैँ जिन्दगी। सबैलाई सबैलाई I love you, सबैलाई धेरै माया छ, धेरै प्रेम छ। तान्न पाइँदैन है। सोचे झैँ जिन्दगी, लभ you love you love you सबै नानीहरूलाई, सबैलाई धेरै धेरै माया छ। Thank you thank you. तान्न पाइएन, तान्न पाइएन, तान्न पाइएन, तान्न पाइएन, तान्न पाइएन। Thank you thank you. नैमा झुम्काना झुम्काना, डालीमा सुगार मैना छ, डालीमा सुगार मैना छ, डालीमा सुगार मैना छ, डालीमा सुगार मैना छ। ए मायालुलाई कहाँ दिउँला उम्काना उम्काना, सोचे झैँ जिन्दगीलाई। खोइ त हल्ला, कस्तो लाग्यो हजुर? वास्तवमा सोचे जिन्दगी छैन नि होइन, छ र। अब मलाई ऊ त नानी कस्तो मन पराएको छ, मन पराएको छ, तर के गर्ने, पाइँदैन कर्ममा लेखा, कहिले के मिल्दैन भन्छन्, कहिले के मिल्दैन, यस्तै हो जिन्दगी। सोचे जिन्दगी पटक्कै छैन। अब मलाई ऐश्वर्या राई मनपर्छ, के गर्ने, मन परेर भएन, अर्कैको धन पऱ्यो भने जस्तै हो होइन। यहाँ भर्खर नानीहरूले यसो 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 गर्दा अब के गर्ने, मलाई पनि त मन छ नि दोहोरो गर्ने, के गर्ने, यस्तै हो जिन्दगी। सोचे जिन्दगी छैन। जे होस्, जता जे जस्तो भए पनि सोचिँदा जिन्दगी कसम कसैको पनि छैन। त्यही भएर कसैलाई पनि रिसको घमण्ड नगरौँ, रूपको घमण्ड गर्दै नगरौँ, कसैलाई पनि दुःख नदेऊ, कसैलाई पनि नसताउँ। विशेष त अझ बाआमा त सताउँदै नसताउँ। हाम्रो छोरीहरू कता छन्, खै छोरीहरू? बाआमाले जहाँ भन्छ त्यही गर्नु है, फेरि मार्नु फेरि। यता केटा खै त, केटाहरूले फेरि आज मलाई हाम्रो लागि केही भएन भन्ने होला, केही छैन, तपाईँ रोजी रोजी केही छैन आज, त्यस्तै हो। ओके, अब लगभग लगभग अन्तिमतिर छु। यता दिदीहरूले पञ्चेबाजा भन्नुभएको छ, म गाउँछु, पञ्चबाजा गाउँछु, नगाई त म जान जान्न। साथीले पनि छ मसँग, यदि यहाँहरू चाहनुभयो भने गाइदिन्छु मैले। गौडा पनि छ, जस्तो पनि छ मसँग गीतहरू। तर अहिले भने यहाँले अत्याधिक रूपमा मन पराएको त्यो गीतबाट कसैको जिन्दगी कहाँ गए, कसैको जिन्दगी कहाँ के भए, यो संयोग मात्र हो। कहिलेकाहीँ यस्ता दुर्घटनाहरू भइरहन्छन्। त्यही पनि ती सबै कलाकारहरूलाई सम्झिँदै, विशेष त पलजीलाई सम्झिँदै यो गीत सुरुवात गर्छु। सुर्ती मार्दै मार्दै, सुर्ती मार्दै मार्दै, त्यो दाइले त सुर्ती च्यापेर आएको छैन, यतै ओठ मोटो मोटो बनाएर आएको, तिमीलाई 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 गर्लफ्रेन्डलाई अनि किस खाँदा पनि गनाउँदैन। ओके, अहिले भने सुर्ती मार्दै मार्दै गए जमाना। ल एकचोटि फेरि सबै सुर्ती मार्दै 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 ऐना हेर्दै हेर्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना। खै त को मार्यो सुर्ती? कति गए हुँदैन बर्खा, कति गए हुँदैन बर्खा, भन्छौ दाजी बर्खा बर्खा गयो जोबाना। किमा तिम्रै हो भन कि मायाले हो भन, किमा तिम्रै हो भन कि मायाले हो भन, ऐना हेर्दै हेर्दै, ऐना हेर्दै हेर्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना। आहा, ल है, ल है, ल है, फेरि एकचोटि हल्ला खै त केटा हो। बस यति हो खोजेको। अब त छुट्टी क्यारे होइन त? फेरि हुन्न, यत्रो गीत गाइसकेँ मैले, अनि अझै गाउने हो र? ए ल ठिक छ नि, मेरै ठाउँमा छु आज, जति सुतेर गाए हुन्छ यति रातभरि म गाउँछु, केही छैन तपाईँको लागि, किनकि तपाईँहरूले नै बनाएको यो ठाउँ हो, मेरो एउटा यो के भन्छ चिनारी हो। त्यस कारणले तपाईँले दिएको माया आज सबै फुकाउन चाहन्छु, सबै खालका गीतहरू म गाउन चाहन्छु। ल ल, अब त यहाँ हामीसँग धेरै समय पनि छैन। खोली तारी देऊ न माझी दाई, खोली तारी देऊ न माझी दाई, खोली तारी देऊ न माझी दाई, खोली तारी देऊ न। अब सँगै गाउनु त। ल है।
भोलि तारी देऊ न माझी दाइ, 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 भोलि तारी देऊ न। एकचोटि फेरि सबैजनाको हात। म त मान्छे लोर्के छिटो, ए बटौलीको माया मिठो, आहाई म त मान्छे लोर्के छिटो, हाय हाय बटौलीको माया मिठो, हाय हाय। खोली तारी देऊ न, खोली तारी देऊ न माझी दाइ, खोली तारी देऊ न माझी दाइ, खोली तारी देऊ न माझी, खोली तारी देऊ न। देउरालीको ढल्के भर, अर्को साता मेरै घर, आहाई देउरालीमा ढल्के भर, हाय अर्को साता मेरै घर,